पत्नीकै कारण श्रम रोजगार तथा सामाजिक मन्त्री दीपक कुमार शाह बालेन सरकारबाट बर्खास्तमा परेपछि पत्नी जुनु श्रेष्ठले सरकारको सुशासनमाथि नै प्रश्न उठाउँदै स्पष्टीकरण दिएकी छन्। पदीय शक्तिको जोडबलमा बीमा बोर्ड सदस्यमा जबरजस्ती नियुक्त गरेको अभियोगमा मन्त्री दीपक कुमार शाह प्रधानमन्त्री बालेन शाहबाट बर्खास्तीमा परेपछि शाह पत्नीले स्पष्टीकरण सहित सरकारको सुशासनमाथि नै प्रश्न उठाएकी छन्। पति शाह मन्त्रीबाट पदमुक्त भए लगतै जुनुले आफूलाई स्पष्टीकरणको मौका समेत नदिई बीमा बोर्ड सदस्यबाट हटाइएको भन्दै सार्वजनिक रूपमा गुनासो गरेकी छन्। पत्नीलाई बोर्डमा पुनः नियुक्ति दिलाएको र त्यसले सुशासनमा असर पर्ने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेको लिखित सिफारिसका आधारमा मन्त्री दीपकलाई प्रधानमन्त्री बालेनले पदमुक्त गरेका थिए। आफूलाई बर्खास्त गरिएपछि दीपकले स्पष्टीकरण दिने मौका समेत नपाएको एक अन्तर्वार्तामा बताएका थिए। यसबीच बोर्ड सदस्य बनाइएकी उनकी पत्नी जुनुले पनि त्यस्तै गुनासो सहितको भिडियो सन्देश आफ्नो सामाजिक सञ्जाल फेसबुकमा राखेकी हुन्। बिहिबार सामाजिक सञ्जालमा भिडियो सन्देश राख्दै जुनुले आफू पतिका कारणले भन्दा पनि आफ्नै क्षमताका कारण अघि बढेको भनेकी छन् र अब बोल्नै पर्ने भएको पनि बताएकी छिन्। हालै स्वास्थ्य बीमा बोर्डमा मेरो पुनर्नियुक्तिको विषयलाई लिएर विभिन्न विवाद र प्रश्नहरू सृजना गरिएका छन्, उनले भनेकी छन्। सुरुमा मलाई लागेको थियो यस्ता कुरामा स्पष्टीकरण दिने ठाउँ मिडिया होइन, आधिकारिक निकायहरू नै हुन्, त्यसैले म मौन बसिरहेको थिएँ। तर जब मेरो क्षमता, पृष्ठभूमि र मेरो स्वतन्त्र अस्तित्वमाथि नै प्रहार हुन थाल्यो तब मलाई लाग्यो अब मैले बोल्नै पर्छ। आफ्नो पृष्ठभूमि थाहा नभएर यस्ता कुरा आएको हुन सक्ने उनले बताएकी छन्। यही कारण उनले आफ्नो क्षमता के हो र बोर्डमा के भएको थियो भन्ने बारेमा प्रश्न पार्न चाहेको पनि बताएकी छन्। म त्रिभुवन विश्वविद्यालयको टिचिङ हस्पिटलबाट ब्याचलर इन अप्टोमेट्री पढेकी हुँ र स्नातक तहमा म त्यहाँको गोल्ड मेडलिस्ट हुँ। त्यसपछि मैले हस्पिटल र क्लिनिकमा काम गरेँ, लगतै जनस्वास्थ्य विषयमा स्नातकोत्तर गरेँ, जसमा पनि म गोल्ड मेडलिस्ट नै हुँ, उनले भनेकी छन्। आफूले मातृ शिशु स्वास्थ्य, प्रजनन स्वास्थ्य र कोभिडको समयमा विभिन्न संस्थाहरूमा काम गरेको र सन् 2020मा युके सरकारको प्रतिष्ठित चिभनिङ स्कलरसिप पाएर London School of Economics and Political Science र London School of Hygiene and Tropical मेडिसिनबाट health policy, planning and financial विषयमा अध्ययन गर्न गएको उनले भिडियोमा बताएकी छन्। अध्ययनकै क्रममा आफूले थाइल्यान्डको स्वास्थ्य प्रणालीको मूल्याङ्कन गरेको, अक्सफोर्ड युनिभर्सिटीसँग मिलेर कोभिड सम्बन्धी अनुसन्धान गरेको पनि उनले बताएकी छन्। आफ्नै दुवै स्नातकोत्तरको थेसिस नेपालको स्वास्थ्य बीमासँगै सम्बन्धित रहेको पनि उनले बताएकी छन्। म लन्डनको एउटा अन्धोपन निवारण र आँखा स्वास्थ्य सम्बन्धी संस्थामा विगत 5 वर्षदेखि काम गरिरहेकी छु। विश्व स्वास्थ्य संगठनको सिभिल सोसाइटिज कमिसनको स्टेयरिङ कमिटी मेम्बरका रूपमा समेत म कार्यरत छु, उनले भनेकी छन्। आफ्नो शैक्षिक योग्यता र अनुभव देखेर 2080 मङ्सिरमा आफूलाई स्वास्थ्य बीमा बोर्डको सदस्य नियुक्त गरिएको उनले उल्लेख गरेकी छन्। आफूले पढेको र जानेको कुरा देशको स्वास्थ्य बीमा प्रणालीमा लागू गराउने ठूलो सपना रहेको पनि उनले दावी गरेकी छन्। बीमा बोर्डमा आफ्नो नियुक्तिको सुरुवाती दिनदेखि नै त्यहाँ धेरै राजनीतिका कुरा उठेको उनले भिडियोमा उल्लेख गरेकी छन्। त्यति बेला म गर्भवती पनि थिएँ, धेरै कुराहरू खेप्नु पर्यो, मलाई मिडियामा आएर बोलाउँ जस्तो लाग्थ्यो, तर अग्रजहरूलाई सम्मान गर्ने मेरो संस्कारले मलाई रोक्यो, उनले भनेकी छन्। उनले अगाडि थप भनेकी छन्, 2081 भदौ अन्तिममा म मेरो व्यक्तिगत र व्यावसायिक कामले लन्डन गएँ। असोजदेखि म बोर्डका बैठकहरूमा भौतिक रूपमा उपस्थित हुन सकिनँ, तर मैले कुनै पनि जानकारी नदिई बैठक छाडेकी थिइनँ। मैले पूर्ण रूपमा जानकारी गराएरै पहिलो 3वटा मिटिङमा अनलाइन माध्यमबाट जोडिएर आफ्ना राय सुझाव दिएकी थिएँ। चौथो मिटिङमा प्राविधिक गडबडीले म म्युट भए। त्यसपछिका हरेक बैठकमा मैले आफ्नो अनुपस्थितिको कारण इमेल मार्फत जानकारी गराएकी थिएँ। पछि त मन्त्रालयको तर्फबाट इमेलको जवाफ आउनै छाड्यो। आफू लन्डनबाट फर्किएको भर्खरै 100 दिन भएको र नेपाल आए लगतै आफूले स्वास्थ्य मन्त्रालयमा बोर्डमा निरन्तरता दिन चाहन्छु भनेर जानकारी गराएको पनि उनले भिडियोमा भनेकी छन्। म बोर्ड बैठकमा भौतिक रूपमा अनुपस्थित हुँदा पनि नेपालका लागि काम गर्न छाडेकी थिइनँ। वर्ल्ड हेल्थ एसेम्ब्लीमा नेपालको डोमेस्टिक हेल्थ फाइनेन्सिङ सम्बन्धी रिजोल्युसनका लागि मैले मन्त्रालयलाई आफ्ना राय सुझाव पठाइरहेकै थिएँ, उनले भनेकी छन्। तर विडम्बना, मलाई स्वास्थ्य बीमा बोर्डबाट हटाइएको बारे न कुनै जानकारी दियो न कुनै निलम्बनको पत्र नै पठाइयो, उनले भनेकी छन्। केही दिन अघिसम्म बोर्डको वेबसाइटमा मेरो नाम सदस्यकै रूपमा थियो। पछि मलाई एउटा बोर्ड बैठकमा बोलाइयो। मलाई लाग्यो मेरो निरन्तरताका लागि बोलाइएको होला, तर मलाई बिना स्पष्टीकरण पद मुक्त गरिएको रहेछ। उनले आफू आफ्नै क्षमताले अघि बढेकोमा जोड दिएकी छन्। के सधैँ महिला कसैको छत्र छायाले मात्रै अगाडि आएका हुन् भन्ने स्थापित गर्न खोजिएको हो? छोरी मान्छेले आफै पढेर गरेर अगाडि बढेको हाम्रो समाजलाई किन पच्दैन, उनले भनेकी छन्। उनले यो पनि सोधेकी छन् कि मेरो श्रीमानको राजनीतिक उतार चढाव र उहाँको पद मुक्तिसँग जोडेर हटाइएको हो? एउटी महिला जसले आफ्नै मेहनतले गोल्ड मेडल जितेकी छ, प्रतिष्ठित अन्तर्राष्ट्रिय छात्रवृत्ति पाएकी छ, विदेशका युनिभर्सिटीमा पढेर अन्तर्राष्ट्रिय स्तरमा काम गरिरहेकी छ, के उसको आफ्नै छुट्टै स्वतन्त्र अस्तित्व हुँदैन? सधैँभरि महिलालाई कसैको छत्र छाया र पहुँचको भरमा मात्रै अगाडि आएको हो भनेर किन स्थापित गर्न खोजिन्छ? आफूलाई केही नसोधी, कुनै स्पष्टीकरणको मौका नै नदिई यसरी निकालिनुले दुःख लागेको उनले बताएकी छन्। अन्त्यमा उनले भनेकी छन्, अहिले बाहिर सुशासनको ठूलो चर्चा छ। यदि एउटी योग्य महिलालाई उसको श्रीमानसँग जोडेर बिना कुनै कानुनी प्रक्रिया र स्पष्टीकरण पदमुक्त गर्नु नै सुशासन हो भने सुशासन भनेको के हो भनेर हामी सबैले फेरि एकपटक पढ्नुपर्छ जस्तो मलाई लाग्दछ, उनले भनेकी छन्। अब यो देशमा सुशासन कसले ड्राइभ गर्ने हो? यो प्रश्न म राज्य सञ्चालकहरू र सिङ्गो समाजलाई छोड्न चाहन्छु। जुनुले प्रश्न उठाए पनि रासोपा सभापतिको सिफारिसपछि प्रधानमन्त्रीले मन्त्री पदमुक्त गरेसँगै धेरैले भने यसलाई सुशासनकै रूपमा विश्लेषण गरेका छन्। यता प्रधानमन्त्री बालेन्द्र शाहले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक शाहलाई पदमुक्त गरेर त्यो मन्त्रालयको कामकाज आफैले गर्ने गरी राखेका छन्। राष्ट्रपति कार्यालयले बिहिबार दिउँसो विज्ञप्ति जारी गर्दै श्रम मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री आफैले राखेको जनाएको छ। बाँकी मन्त्रीहरूको जिम्मेवारी भने प्रधानमन्त्री शाहले यथावत राखेका छन्। गत 13 गते गठित मन्त्री परिषद श्रम मन्त्री शाह पदमुक्त भएपछि अब 14 सदस्य भएको छ। राष्ट्रपति कार्यालयले मन्त्री परिषदका सदस्यहरूको कार्य विभाजन हेरफेर सम्बन्धी विज्ञप्तिमा त्यो उल्लेख गरेको छ।